एन्जिला सिनेमा हेरेर सबभन्दा धेरै रुने मान्छे को हुनुहुन्छ? त्यो आमालाई ल्याउँदैछु, जुन आमा धेरै चलचित्रमा तपाईँले देख्नु भएको छ। चलचित्र लुट, कबड्डी, तपाईँको
तपाईँले एकदमै चाँडो।
कुन डेटमा घर छोडेको थियो? अघि थाहा थियो के हो एन्सर? चाँडो उठाउनुहुन्छ, तपाईँ आउनुहोस्। हामी अर्को हप्ता हजुरहरू सामुन्ने ल्याउने कोसिस गर्दैछौँ, 3 दिनको लागि भएको, किनकि
म्याम कस्तो लाग्यो?
एकदमै राम्रो।
टिस्यु लिएर हिँड्नु भएको छ?
रोको रोइ भए आएदेखि एकदमै राम्रो लाग्यो।
धेरै रुयो नि, मनदेखि नै दुख्यो, नरुने भनेको आँसु यहाँतिर सबै पुगेछ, के के भयो।
तपाईँलाई बढी रुवायो?
अब अहिले पनि मलाई आँसु खसाइरहेको छ। एकदम एकदम best movie in the world.
एकदम बबाल।
बबाल लाग्यो। अनि कति रुनु भयो त अहिलेसम्म?
धेरै धेरैचोटि।
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। हजुर नि के रुनु भएको? धेरै।
जिन्दगीको सङ्घर्ष सम्झेर मलाई धेरै रुनु मन लाग्यो।
म चाहिँ this is the first movie है, म हेरेर यति धेरै रोएँ होइन। म खास नेपाली मुभी कुनै पनि हेरेर अहिलेसम्म रोएको पनि छैन।
राम्रो लाग्यो, रुँदा रुँदै टाउको दुख्यो।
जुन मम्मी र छोरीको कन्भर्सेसन थियो नि, त्यो चाहिँ मैले आफ्नो मम्मीलाई एकदमै मिस गरेँ। इच एन्ड एभ्री मोमेन्ट एकदमै मुटु टचिङ छ मुभी, मलाई एकदमै मन पर्यो। एकदमै मेरो मुटु नै हातै कामिरहेको थियो कि मम्मी नै आउनु भएको जस्तै फिल गरेँ क्या।
यो कुरा गरिरहँदाखेरि सृजना दिदीको पनि आँसु, आँखामा आँसु।
होइन, मलाई त्यो मान्छेहरू एकदम त्यो इमोसनल भएको बेला म खासमा बस्दिनँ पनि, मलाई एकदम छिटो त्यो टच हुन्छ क्या,
आँसु आइहाल्छ। जहाँ जाँदाखेरि पनि म बाहिर देखाउँदिनँ, तर मेरो आँखा रसाइरहेको हुन्छ।
अब हामीले चाहिँ 105बाट 190 सो चाहिँ क्रस भइसकेको छ होइन, हाउसफुल छ।
रात किन हुँदो रहेछ, दिन किन हुँदो रहेछ दाइ?
होइन, यो त अब यस्तो भएको हो, यो चाहिँ एकदम राम्रो छ।
हामी अर्को हप्ता हजुरहरू सामुन्ने ल्याउने कोसिस गर्दैछौँ, 3 दिनको लागि भएको, किनकि अब युरोप जस्तो कन्ट्री त्यहाँ फुटबल भएको भएकै गर्छ, ल्याउनलाई एकदमै गाह्रो पर्दो रहेछ। त्यही पनि हामीले रिक्वेस्ट गरेर दर्शकलाई धन्यवाद दिनका लागि भए पनि ल्याउने भनेर हामी लागि परेका छौँ। मोस्ट प्रोबब्ली चाँडै यो आउने हप्ताभित्रमा हामी ल्याउँछौँ 3 दिनको लागि। त्यो 3 दिनभित्रमा काठमाडौँ, अब पोखरा, धरान, चितवन सबै ठाउँ भ्याउनु पर्नेछ। धेरै धेरै धन्यवाद। चलचित्रमा पनि आमाले तपाईँलाई धेरै रुवाएको हुनुपर्छ, म पनि भकालेको छु। आमा भन्ने चिजै त्यस्तो हुँदो रहेछ क्या। त्यो आमालाई ल्याउँदैछु, जुन आमा धेरै चलचित्रमा तपाईँले देख्नु भएको छ। चलचित्र लुट, कबड्डी, तपाईँको के अरे डाइङ क्यान्डलदेखि लिएर अन्य थुप्रै चलचित्र छ उहाँको। उहाँ एकमात्र एक्ट्रेस जसले सिङ्गापुरमा त्यो बेलामा इन्टरनेसनल बेस्ट एक्ट्रेस अवार्ड जितेको हो, नेसनल अवार्ड विनिङ। मैले उहाँलाई अभिनयको क्विन पनि भन्छु र मण्डला थिएटरको प्रेसिडेन्ट पनि हुनुहुन्छ, नन अदर देन सृजना सुब्बा। मलाई सृजनालाई हेर्दाखेरि एन्जिलाको आमा जस्तै, रियल आमा जस्तै लाग्छ क्या, त्यो फिल्म हेर्दा हेर्दा गर्दा त्यो किसिमको एट्याचमेन्ट पनि छ। र सिनेमाको पनि गडफादर प्रेम कुमार श्रेष्ठ, एन्जिलाको गडफादर है। अब धेरै रोयौँ हामी, अलिकति रमाइलो पनि गरौँ होइन।
कतिको रुनुभयो त? धेरै नै रुनुभयो।
र
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? साँच्चै नै
एकदम राम्रो।
ल, thank you very much,
जुन सङ्घर्ष चाहिँ हामीलाई हाम्रो मम्मीले यस्तै गरी नै हामीलाई पनि पढ्नको लागि आफ्नो के छ उद्देश्य पुरा गर्नको लागि हामीलाई गाउँबाट सहरमा पठाउनु भएको थियो।
अझ बच्चा लिएर आउनु पर्ने रहेछ जस्तो लाग्यो क्या।
हामीले त्यही नै सम्झ्यौँ, जस्तो हामीले आफ्नै मम्मी सम्झेर हेरिरह्यौँ। एकदमै गाह्रो भएको थियो।
बच्चाहरू लिएर चाहिँ अझ आउनुपर्ने रहेछ क्या, सङ्घर्ष के हो भनेर उनीहरूले पनि जानुन् होइन, अझ बच्चा लिएर आउनु पर्ने रहेछ।
सबैजनाले आफ्नो छोराछोरी ल्याएर देखाउन पर्ने रहेछ।
एकचोटि फेरि बच्चा ल्याएर पनि हेर्न मन लाग्यो क्या हामीलाई चाहिँ।
thank you so much, thank you so much. अब आदरणीय दर्शकहरूलाई ढिलो भइसकेको छ, छिट्टो गरौँ है। म तपाईँहरूलाई एक दुईवटा क्वेसन सोध्छु। एन्जिला सुब्बा तुम्बाम्पो, हात टाढो उठाउनुपर्छ है। अहिले कहाँ हुनुहुन्छ? उहाँ बहिनीले उठाउनु भएको छिटो, उहाँ बहिनी आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
उहाँले बल पनि पाउनुहुन्छ र एन्जिलाको यो खदा, यो एन्जिलाको हुँदैछ, एन्जिलाको आमाबाट प्राप्त गर्नुहुनेछ।
यो एन्जिला भएकै खाता हो यो।
एन्जिलाको ब्रान्डको खदा। कङ्ग्रेचुलेसन्स। तपाईँले एकदमै चाँडो सबैले मिलाउनु भएको थियो, तपाईँले एकदमै छिटो हात उठाउनु।
ल यो अब आउँछ, अब अर्को आयो। राष्ट्रिय महिला फुटबल टिमकी क्याप्टेन एन्जिला तुम्बाम्फो सुब्बा कुन डेटमा घर छोडेको थियो? अघि थाहा थियो के हो एन्सर? कहाँ उठाउनुहुन्छ? तपाईँ आउनुहोस्, छिटो आउनुहोस्, छिटो आउनुहोस् है।
ल बधाई छ, डायलग पनि याद गर्नुभएको रहेछ।
फुटबलको पालो, ल फुटबलको पालो आयो अब।
एन्जिलाको।
अब एकैछिन है, एकैछिन। होइन, यस्तो स्ट्यान्ड बाई हुनुहुन्छ कि एन्जिला सिनेमा हेरेर सबभन्दा धेरै रुने मान्छे को हुनुहुन्छ? उहाँ चस्मा लगाउने, चस्मा लगाउने हो, गर्ल्स नै, सबै गर्ल्सले जितिरहेको छ। के हो यार, छोरा मान्छे कमान, के भयो?
कुनै पनि मुभी हेरेर जस्तो रोएको थिएन। I'm so happy. म तपाईँलाई हग गर्छु। Oh my goodness, such a good role.
Thank you very much.
Thank you so much. Thank you. Oh, actually.
Thank you.
So beautiful. Oh my goodness. You don't look like Amma. So beautiful. Thank you.
Thank you. अब
एउटा टी-सर्ट
भेरी लास्ट है।
अब चाहिँ बोइजहरू पनि चनाखो हुनु पर्यो।
हजुर, अब हो, यो चाहिँ अलिकति अनफेयर भयो। अब छोरी मान्छेले पाउँदैन। अब चाहिँ छोरा मान्छेलाई म छोरा मान्छेको लागि मात्रै है। अब भेरी लास्ट आइहाल्यो है, अब ढिलो नगरौँ। अब नेक्स्ट क्वेसन आयो, फास्ट भन्नुहोस् है। नेपालको महिला फुटबल क्याप्टेन, हेर्नुहोस् है, तपाईँले पनि हेर्नुहोस् कसले छिटो उठाउँछ। म अब होइन भ्याउँदैन। नेपालको महिला फुटबल क्याप्टेन एन्जिला तुम्बाम्फो सुब्बाको बिगेस्ट फ्यान को? तर अब ढिलो नगरौँ, किनभने पक्कै पनि गर्छु, तपाईँहरूलाई भेट गराउँदैछु एन्जिलालाई। र मेरो फेरि अघि पनि भने विनम्र आग्रह तपाईँहरूले
एकदम राम्रो,
एकदम राम्रो, राम्रो, राम्रो।
नम्बर वान, नम्बर वान।
एकदम राम्रो, एकदमै राम्रो, राम्रो लाग्यो। फेरि पनि बच्चाहरू लिएर आउन चाहन्छौँ। एकदमै एकदमै राम्रो।
आफ्नो छोराछोरीले फुटबल खेलाडी बनाउने हो?
बनाउने हो र बच्चाहरूलाई पनि लिएर आउने हो, यो हेर्न लाउन।
तपाईँहरू फेरि फुटबल खेलाडी बन्ने हो? कस्तो लाग्यो?
धेरै राम्रो छ। हजुर, मलाई उसको स्टोरी, उसको कथा, उसको स्ट्रगल
एकदम दामी,
एकदम राम्रो छ, राम्रो छ। ल
एकदम राम्रो। हजुर,
के मन पर्यो सर हजुरलाई? बधाई छ, टी-सर्ट पाउनु भएको छ।
हस्, thank you. एन्जेलाको सङ्घर्ष मन पर्यो, सङ्घर्ष गरेर ऊ सक्सेस भएको मन पर्यो। जस हामी पनि जीवनमा सङ्घर्ष धेरै गर्नुपर्ने रहेछ भन्ने कुरा सानी है। हस्, thank you.
Ma'am कस्तो लाग्यो?
एकदमै राम्रो।
टिस्यु लिएर हिँड्नु भएको छ?
रोको रोइ भए आएदेखि एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो म्याम?
एकदम राम्रो, वर्थ वाचिङ।
हुनुभयो
अलिअलि कुनै कुनै सिनमा।
सरलाई कस्तो लाग्यो?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
हजुर, एकदम राम्रो।
नानु हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
के मन पर्यो हजुरलाई चाहिँ स्पेसली?
स्पेसली भन्दाखेरि नि एन्जिला एकदमै सङ्घर्ष गर्दो रहेछ, अनि ऊ कहिले पनि हारै मान्दैन क्या, एकदमै राम्रो लाग्यो।
हजुर पनि हार नमानी त्यसै गरी लडेर अगाडि बढ्ने हो?
हजुर।
के बन्न मन छ हजुरलाई चाहिँ?
फुटबल, त्यस्तै आर्टिस्टहरू, अलि साइन्टिस्ट त्यस्तो।
ल बधाई छ, गुड लक हजुरलाई।
Thank
sir, कस्तो लाग्यो?
राम्रो लाग्यो, छोरीले भनिसकेछ।
धेरै राम्रो छ, धेरै रुवाउनु भयो एन्जिलाले र मम्मीले।
हाम्रो त परिवारै हेर्न आएको, एकदमै राम्रो लाग्यो, बच्चाहरू
कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ। के मन पर्यो हजुरलाई स्पेसली?
जब उसले जितेर उसको गाउँ फर्केको थियो, त्यो राम्रो लागेको थियो।
कस्तो लाग्यो?
राम्रो लाग्यो, रमाइलो लाग्यो, राम्रो लाग्यो।
कस्तो लाग्यो सर?
एकदम राम्रो लाग्यो। अस्ति भर्खरै फोर नेसन वुमेन्स कप भएको थियो नि, त्यो फाइनल हेरेर आएको थिएँ र एकदम मजा आयो यो फिल्म हेर्दाखेरि। मनमा नै रोए पनि आँखाबाट कहिले आँसु झऱ्यो थाहै भएन।
नानीलाई कस्तो लाग्यो? राम्रो लाग्यो? के मन पर्यो हजुरलाई?
एन्जिला दिदीले
हजुर नि बल खेल्ने हो त्यसै गरी खेल्ने?
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। अब त्यो कथा नै त्यस्तो छ, उसको वास्तविक जीवन होइन, त्यही भएर त्यो त भइहाल्छ।
हजुर राम्रो छ।
एकदम राम्रो लाग्यो हजुर। धेरै रुयो नि, मनदेखि नै दुख्यो, नरुने भनेको आँसु यहाँतिर सबै पुगेछ, के के भयो।
अब हुन्छ नि सन्तानको लागि बाबुआमाको सङ्घर्ष, आमाको सङ्घर्ष एकदमै राम्रो लाग्यो, एकदमै रुवाउने छ, धेरै रोयो।
हजुर त झन् बधाई छ तपाईँले त झन्।
Thank you. Thank you so much.
कस्तो लाग्यो? कस्तो भयो?
एकदम बबाल।
बबाल लाग्यो। अनि कति रुनु भयो त अहिलेसम्म?
धेरै धेरैचोटि।
के कुराले चाहिँ बढी मन छुँदो रहेछ?
जिन्दगीको सङ्घर्ष अनि बाबाआमाले गर्ने माया, त्याग, यति नै।
आमालाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो? हजुर नि के रुनु भएको?
धेरै।
नरुनु।
जिन्दगीको सङ्घर्ष सम्झेर मलाई धेरै रुनु मन लाग्यो।
हजुरले पनि त यस्तो सङ्घर्ष त भोग्नु भयो होला नि होइन? अलिअलि
अलिअलि त भोग्नु परिहाल्यो नि।
परिहाल्यो है। कस्तो लाग्यो म्याम हजुरलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर।
मलाई पनि राम्रो लाग्यो, आँसु आयो, रुनु पर्यो।
म्याम?
एकदमै राम्रो, एकदमै कमिटमेन्ट अनि प्लेयरको होइन सेल्फ इफोर्टमा चाहिँ नेसनल प्लेयरको क्याप्टेन भएको चाहिँ एकदमै प्रेरणादायी छ कथा, स्टोरी। Thank you.
मलाई एकदमै राम्रो लाग्यो। होइन नि, अलिअलि त रोइहाल्ने त होइन।
म चाहिँ this is the first movie है, म हेरेर यति धेरै रोएँ होइन। म खास नेपाली मुभी कुनै पनि हेरेर अहिलेसम्म रोएको पनि छैन। So I love this movie. Thank you.
के कुराले चाहिँ बढी मन
Oh my god, everything, every सबै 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 पार्ट्सहरू, सबै सबै क्यारेक्टर्सहरू, they are all good. Anjila is the best. Thank you.
एकदम राम्रो लाग्यो, best movie in the world. एकदम राम्रो लाग्यो मलाई त, यस्तो राम्रो कि उसलाई एन्जिलालाई त एकदम प्राउड छ, एकदम प्राउड, हामी नेपालीहरूको सबैको प्राउड गर्यो उसले होइन। एकदम सक्सेस होस् उसको, एकदम राम्रो होस्। एकदम अहिले पनि मलाई आँसु खसाइरहेको छ। एकदम एकदम best movie in the world.
धेरै राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। सङ्घर्ष गर्ने, सामना गर्ने, हरेक परिस्थितिमा धैर्यवान, हरेक राम्रो लाग्यो एकदम।
राम्रो लाग्यो, राम्रो लाग्यो। रुँदा रुँदै टाउको दुख्यो।
होइन,
आँखाको अपरेसन गरेको थियो।
हजुर
कस्तो लाग्यो?
एकदम ठिक लाग्यो। अहिलेको बच्चाहरूले यति सङ्घर्ष यति दुःख गर्छ भने बल्ल बुझियो होइन, एकदम बेस्ट छ।
एकदम राम्रो। एन्जिला जहाँ जन्मिएको, जहाँ ऊ खेलेर हुर्किएको ठाउँ, म पनि त्यहीँ जन्मेर हुर्किएको हो, त्यही भएर त्यो इलाम 3 घरे आइतबारे होइन, एकदम राम्रो छ, एकदम राम्रो। त्यो नानी अब हाम्रै बच्चाहरू सरको बच्चा भएको हुनाले मलाई एकदमै भावुक भयो कि त्यो फिल्म हेरेर। धन्यवाद हजुरहरू सबैलाई धन्यवाद।
कस्तो लाग्यो म्याम?
एकदम ह्याप्पी, धेरै खुसी। अब यस्तो राम्रो हाम्रो छोरी चेलीले एउटा देशको लागि सङ्घर्ष गरेर एउटा खेलाडी होइन विश्वमा चिनाउने एउटा उहाँको एकदम मार्मिक आफ्नो सङ्घर्षबाट जुट्नु भएर यहाँसम्म आउनुभएको एकदम राम्रो लाग्यो, धेरै ह्याप्पी।
ल एकदम राम्रो लाग्यो। एउटा हाम्रो छोरी चेलीले चाहिँ साह्रै राम्रो भूमिका निभाएको छ। खेल्न नदिने, के अरे त्यो मोजामा चाहिँ त्यो ऊ हालेको ओरेको सबै देखेर साह्रै एकदम मन छुने, एकदम राम्रो, एकदम रुँदा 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 गरेर निस्क्यौँ है हामी चाहिँ, साह्रै मन छुने।
एकदम राम्रो छ।
कहिले नरुने मान्छे पनि नानी गरेको भूमिका एकदम राम्रो लाग्यो।
एकदम राम्रो।
कस्तो लाग्यो नानु हजुरलाई? हजुरलाई फुटबल खेलाडी बन्न रहर लागेन?
एकदम राम्रो छ, सबैजना आएर हेरिदिनु होला भन्नु।
राम्रो छ, राम्रो, एकदम राम्रो छ। यस्तो आमा, सपोर्टिभ आमा चाहिँ
सबैको हुनुपर्छ है। हजुर, एकदम।
कतिको सपोर्टिभ हुनुहुन्छ छोराको लागि?
छ, एकदमै छ। मेरो छोराहरू त ठुल्ठुलो, मेरो छोराहरू पनि खेल्ने नै हो।
ओके, कस्तो लाग्यो हजुरहरूलाई?
हुन्छ। राम्रो।
के मन पर्यो हजुरलाई?
फुटबल खेल्न।
हजुर नि खेल्ने हो भोलि फुटबल?
हुन्छ।
हुन्छ?
हुन्छ।
कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई?
राम्रो।
राम्रो लाग्यो?
धेरै नै राम्रो लाग्यो।
कस्तो लाग्यो बा?
एकदम ठिक छ हैन, अब राम्रो छ हैन। आमाको भूमिकाले गर्दा अरू हामीलाई पनि यहाँ आमाजीसँग चाहिँ एकछिन अलमल गरेर हैन, राम्रो छ जस फिल्म हैन।
आमा कस्तो लाग्यो?
राम्रो लाग्यो। हो, पहिलोचोटि आएको।
पहिलोचोटि फिल्म हेर्नुभयो हो? के कुराले चाहिँ तपाईँलाई एन्जेला हेर्न मन लाग्यो त?
अब सबै हेर्न मन लाग्यो नि।
सबै हेर्नुभयो?
सबै हेर्नु।
रमाइलो लाग्यो? कति रुनुभयो त?
रमाइलो। अलिअलि रोयो नि।
राम्रो
राम्रो छ। राम्रो लाग्यो।
मलाई धेरै आँसु आयो। हो, अझ रुन मन लागिरहेछ हो, आँसु आइरहेछ।
एकदमै राम्रो छ फिल्म,
एकदमै राम्रो छ। आँखाभरि आँसु पार्नुभएको छ। कस्तो लाग्यो?
एकदम बाबा, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम बाबा, एकदम राम्रो छ, एकदम रुन मन लाग्ने, एकदम राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ,
कस्तो लाग्यो? म्याम कस्तो लाग्यो? बाबुलाई कस्तो लाग्यो?
राम्रै थियो।
एकदम राम्रो छ फिल्म। गरिबी, सङ्घर्ष, सफलताको कथा छ होइन। अब हामी पनि पहिला सानो बच्चामा चाहिँ तपाईँलाई मोजाभित्र चाहिँ कपडा सपडा के के खाँदै खेल्थ्यौँ क्या, त्यो पहिलाको पनि झझल्को आयो। एकदम फिल्म एकदम राम्रो छ। सबै नेपालीहरूलाई म के भन्न चाहन्छु भने यो फिल्म चाहिँ तपाईँहरूले एकदम सबैले हेर्नै पर्ने, यो चाहिँ बच्चादेखि वृद्धासम्म सबैले हेर्ने खालको फिल्म छ क्या यो। बच्चादेखि वृद्धासम्म सबैलाई एकदम हेर्न हुन म आग्रह गर्दछु। एकदम राम्रो बनेको छ फिल्म। म चाहिँ फेरि अर्कोपल्ट पनि आउँछु हेर्नलाई।
ए ओके।
एकदम राम्रो छ।
राम्रो
राम्रो लाग्यो।
हजुर,
धेरै रोएँ।
के कुराले चाहिँ बढी टच गर्यो तपाईँलाई?
मम्मीको मायाले गर्दा। Thank you.
मम्मीको कति याद आयो त?
धेरै।
सरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो मलाई।
तपाईँ के हो, आँखा रातो छ त?
होइन, फिल्मले अलि इमोसनल बनाउँदो रहेछ। एन्जेला मुभी चाहिँ हेर्नै पर्नेछ, सबैले हेर्नु होला, एज अ खेलाडीलाई पनि सपोर्ट गरिदिनु होला। त्यही हो। Thank you ma'am.
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो।
फुटबल खेलाडी पनि हो तपाईँ?
एकदम राम्रो लाग्यो।
एकदमै राम्रो।
एकदम राम्रो छ, एकदम राम्रो।
एकदम राम्रो लाग्यो।
ल, फिल्म एकदमै राम्रो बनेको छ, एकदमै इन्जोय लियो। त्यसमा अब एउटा आमाले कसरी चाहिँ एउटा सन्तानको लागि त्याग कसरी गर्दो रहेछ भन्ने कुराहरू, हरेक कुरोलाई चाहिँ एउटा सन्तानको निम्ति चाहिँ हरेक कुरोलाई चाहिँ स्वीकार्य गर्दो रहेछ भन्ने कुरो एउटा आमाको त्याग देखियो भने एउटा सफल हुनको लागि चाहिँ कति सङ्कल्प, दृढ सङ्कल्प चाहिँदो रहेछ भन्ने त्यो एन्जेलाको एक्टिङबाट देखिन्छ, उसको सोचबाट देखिन्छ। ऊ हरेक कुरामा पनि उसले एउटै दृश्य देखिरहेको हुन्छ कि फुटबलभन्दा अरू केही देखिरहेको हुँदैन। उसको सपना, विपना र उसको सङ्कल्प नै फुटबल रहन्छ। त्यसो हुँदा एउटा सफल हुनको लागि दृढ सङ्कल्प पनि चाहिँदो रहेछ भन्ने एउटा मेसेज दिएको छ। फिल्म एकदमै राम्रो बनेको छ। हस्, thank you.
Movie एकदमै राम्रो छ होइन। अनि जुन मम्मी र छोरीको कन्भर्सेसन थियो नि, त्यो चाहिँ मैले आफ्नो मम्मीलाई एकदमै मिस गरेँ। इच एन्ड एभ्री मोमेन्ट एकदमै मुटु टचिङ छ मुभी, मलाई एकदमै मन पर्यो। अनि त्यसपछि लास्टमा उहाँ सक्सेस भएर आउनुभयो नि, त्यसमा चाहिँ सबसे धेरै खुसी म भएको थिएँ कि। अनि उहाँलाई चाहिँ मैले मुभीमा हेर्दाखेरि चाहिँ मम्मी देखेँ कि, लाइक मेरो मम्मी चाहिँ हुनुहुन्न, अनि मम्मीसँगको त्यो कन्भर्सेसन हुन्छ नि, एकदमै मैले आफ्नो मम्मीसँग गरेको जस्तै एकदमै मिस गरेँ। अनि उहाँ जब आउनुभयो नि, हजुरहरूले सरप्राइज दिनुभयो नि, एकदमै मेरो मुटु नै हातै कामिरहेको थियो कि मम्मी नै आउनु भएको जस्तै फिल गरेँ कि। अनि त्यही भएर हजुरले एकदमै नोटिस गरिरहनु भएको थियो।
हजुरलाई मैले किनभनेदेखि यहाँ हामी हल रिपोर्टमा आइसकेपछि ठ्याक्कै अगाडिको दर्शक दीर्घामा भइरहँदाखेरि पनि तपाईँ रोइ नै रहनु भएको थियो होइन, फिल्म सकिरहँदाखेरि पनि त्यो मोमेन्टमा चाहिँ के कुरा खेलिरहेको थियो हजुर?
म एकदमै मेरो मम्मी भेट्न आउनु भएको जस्तै फिल भयो क्या। अनि एकदमै हुन्छ नि मुटु नै ढुक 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 भइरहेको थियो कि, मेरो हात पनि कामिरहेको थियो कि, मेरो साथीले मलाई समाइरहेको थियो क्या। अनि एकदमै मम्मी नै भेट्न आउनु भएको जस्तै फिल भइरहेको थियो। अनि उहाँसँग हग गरेर भिडियो बनाउँछु भनिरहेको थिएँ, तर मौकै पाइरहेको थिएँ।
ओके, यहाँनिर अब आमा अघि आफ्नै आमा जस्तो देख्नुभयो अरे होइन, किनभने उहाँको आमा अहिले हुनुहुन्न रहेछ, त्यो भएर कति धेरै तपाईँलाई देखिसकेपछि एकदम धेरै भावुक हुनुभयो।
हजुर पनि लिम्बू हो नि त है, अनि एकदमै हजुरको मुभीहरू हेर्छु कि म।
ए हो, लिम्बू हो तपाईँ नि?
हजुर, म पनि लिम्बू, तुम्सा लिम्बू हो।
ए ए
अनि हजुर यति यङ हुनुहुन्छ अनि मुभीमा कस्तो क्यारेक्टर कस्तो सुहाएको कि है।
हो नि है, जीवन्त जीवन्त उहाँहरू भनेको त।
मुभीमा त आमा हुनु पऱ्यो नि त, नभए त आमा जस्तो देखिँदैन नि त। फिल्म मन पऱ्यो है? ल एकदमै खुसी
एकदमै मन पर्यो।
ओके
Thank you
लाग्यो है।
okay, अब आफ्नो आफ्नो आमालाई चाहिँ सम्झना स्वरूप होइन, यो बेला के भन्ने मन छ हजुरलाई?
सबैजनालाई। हजुर, एकदमै धेरै मिस गरिरहेको छु भन्छु, त्यति नै हो, धेरै टाइम भइसक्यो अनि एकदमै
ए आमा चाहिँ
हुनुहुन्न।
मम्मी प्राउड गरिराख्नु भएको छ हजुर माथि माथि बसेर, don't
अभियसली।
हजुर,
worry.
हस्
अब उयो गर्नुहुन्न, मम्मीले पनि माया गरिरहनु भएको छ होइन त?
त्यही भएर।
ल
हस्, thank you सबैजनालाई।
हस् हस् ल, thank you.
हस् त, ल त, ल बाई by by.
हस्, उहाँले चाहिँ एकदमै नै मिस गर्नु।
हस् ल, खुसी। हजुर हो नि, हो नि, किनभने कसैको आँसु यत्तिकै झर्दैन होइन, त्यो भएकोले गर्दाखेरि हजुर एकदम धेरै रोइरहनु भएको थियो होइन,
ल मलाई नै आँसु आयो।
म त हजुर
किनभनेदेखि होइन त्यो चाहिँ जहिले पनि हुन्छ कि हामी हल रिपोर्टमा धेरै हिँड्छौँ तर यो किसिमको आँसुहरू देखिँदैन हत्तपत्त होइन, त्यो मनमा लागेरै छोएर मात्रै हुन्छ नि त है, त्यो भएर।
हजुर, अहिले त कन्ट्रोल भइसक्यो, अघि नै चाहिँ गाह्रो भएको थियो।
ओके, अब ओके, अब किनभनेदेखि सबैलाई अहिलेको टाइममा चाहिँ एन्जिलाको आमा जस्तो हुनुपर्छ आमा चाहिँ भन्ने छ
हेरिरहँदा चाहिँ
हजुर, एकदमै।
होइन, एन्जिलाको आमालाई चाहिँ म्यासेज के छ हजुरको तर्फबाट?
एन्जेलाको मम्मीलाई उहाँले चाहिँ यति धेरै हुन्छ नि, एकदमै दुःख गरेर यति सपोर्ट गरेर त्यहाँसम्म जानुभएको छ नि त।
हो नि, हो
अनि सबैजनाको मम्मी त्यस्तै नै हुनुपर्छ कि, हुनु पनि हुनुहुन्छ होइन, सबैको हुन्छ पनि, आफ्नै ठाउँमा दुःख गरेर गर्नुहुन्छ, आफ्नो सन्तानको लागि लड्नुहुन्छ होइन।
हो हो।
त्यही पनि अझै पनि कति सबैजनालाई त्यस्तै हुनु भन्न चाहन्छु। खासै बोल्न आउँदैन मलाई, त्यही
होइन, ठिक छ,
ओके, होइन एकदम मिठो बोल्नु
भएर।
आफूलाई मनमा लागेको कुराहरू हो होइन।
भएको छ, मनमा लागेको कुरा हो नि त होइन।
हजुर,
अब लास्टमा चाहिँ एन्जिलालाई म्यासेज के छ फिल्म हेरिसकेपछि?
एन्जेलालाई चाहिँ अब आज चाहिँ सरप्राइजको रूपमा उहाँलाई भेट्न पाएँ होइन, एकदमै फर्स्ट टाइम हो मैले यसरी सेलिब्रेटीहरू भेटेको चाहिँ। अनि यति बोल्न सकिरहेको छु, मलाई अचम्म लागिरहेको छ क्या। अनि त्यसपछि एन्जेलालाई पनि लाइफमा एकचोटि भेट्न चाहिँ मन छ, हग गर्न मन छ।
है ओके,
ओके,
नेक्स्ट विक, नेक्स्ट विक.
अब यो कुरा गरिरहँदाखेरि सृजना दिदीको पनि आँसु, आँखामा आँसु रसाइसक्यो है।
ए होइन मलाई त्यो मान्छे इमोसनल भएको देख्यो भने एकदमै उयो हुन्छ कि
हजुर, ओके,
हस् हस्,
है।
हस् हस्
thank you
ल हस्
हस् हस्, thank
सबैजनालाई
त, हस् त,
you.
एकदमै।
हस् त।
हस् हस्।
ल आउनुहोस् त मिलन।
ओके, एकदम भावुक बनायो होइन सृजना दिदीलाई पनि।
होइन, मलाई त्यो मान्छेहरू एकदम त्यो इमोसनल भएको बेला म खासमा बस्दिनँ पनि, मलाई एकदम छिटो त्यो टच हुन्छ क्या। अनि बिचराले अब भन्न सकि नसकी भनिरहनु भएको थियो आफ्नो कुराहरू, अनि त्यो भयो भने चाहिँ टच हुन्छ नि त, त्यही भएर।
ओके, welcome छ है हजुरलाई फर्स्टमा त नेपालमा एकदम धेरै स्वागत छ।
एकदमै धन्यवाद, धन्यवाद।
यो कस्तो लागिरहेछ युकेदेखि नेपाल आइसक्दाखेरि यो माहौल, यो माया पाउँदाखेरि, अझ अडियन्सहरूले भन्नुहुन्छ मैले आफ्नै आमा देखेँ हजुरमा होइन, त्यो भन्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ सृजनाले?
त्यो भनेको त आर्टिस्टलाई त्योभन्दा ठुलो कुरो त सायद त्यही के हुन्छ होला र, किनभने एउटा क्यारेक्टर हामीले क्यारेक्टरमाथि काम गर्दा आफूले चाहिँ त्यही चिज पाएँ भन्नुको लागि त्योभन्दा ठुलो सफलता हाम्रो लागि चाहिँ केही हुँदैन। खास हामी त्यसकै लागि कति दुःख गरिरहेका हुन्छौँ, त्यो आज सक्सेस भएको छ, एकदमै खुसी लाग्यो। सक्सेस भएको त देखिराखेको, तर पनि अब यहाँ प्रत्यक्ष भेटेर उहाँहरूले चाहिँ आफ्नो कुराहरू सेयर गर्दाखेरि एकदमै अब रमाइलो भन्दा पनि अब अहिले भर्खरै त एकदमै इमोसनल त बनायो, त्यो चिजहरूले एउटा खालके हामीलाई चाहिँ आर्टिस्टहरूलाई चाहिँ ऊर्जा दिन्छ, फेरि पनि आफ्नो काममा चाहिँ अझै मेहनत गरेर काम गर्नुपर्ने रहेछ, अझै काममा इमान्दारिता हुनुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ त्यो फिल गराउँछ, अझै राम्रो गर्नुपर्छ भन्ने एउटा पोजिटिभ त्यो भाइब्सहरू पाइन्छ, एनर्जीहरू पाइन्छ।
मिलन दाई कति सक्सेस भए जस्तो लाग्छ?
सक्सेस हुँदैछौँ। अब यो चाहिँ नि क्रम जारी नै छ। दर्शकहरूले रुचाउने मन आज चाहिँ नि 11औँ दिनमा पनि हाउसफुल, जताततै हाउसफुल हुँदाखेरि हामी एकदमै त्यसैमा खुसी छौँ। म चाहिँ आज अलिकति दर्शकहरू मेरो अगाडि माथिबाट हेर्दै हेर्दै आएँ, उहाँहरू रोइराख्नु भएको थियो, अघि त इन्टरभ्यू रोइरहनु भएको थियो, अलिकति भावुक छु।
मिलन दाइ होइन, जस्तो हरेकचोटि हल भिजिटमा जाँदाखेरि दर्शकको यो किसिमको मायाले गर्दा झन् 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 भावुक बनाए जस्तो लाग्छ कि मिलन दाईलाई होइन, किनभनेदेखि सबजना तपाईँले बनाएको क्रिएसनमा चाहिँ रोइरहनु भएको छ भनिसकेपछि त्यो क्रिएसन गर्ने मान्छेलाई त अभियसली त्यो झन् कति धेरै गाह्रो हुन्छ होला नि होइन?
हो। यो त्यही अलिकति कस्तो हुँदो रहेछ भने सायद कमर्सियल मुभी बनाएर त्यसरी रोएको भए आफू अलिक भावुक भइँदैन थियो। अब यो बायोपिक चाहिँ बेस्ड अन रियल स्टोरीमा छ, अनि त्यो एन्जेलाको सबै कुरो थाहा छ नि त मलाई इन्टरनल्ली, अनि त्यो दर्शक सँगसँगै त्यो फिल्म उसको त्यो कुराहरूले रिलेट गरेकोले गर्दाखेरि अलिकति भावुक आँसु आइहाल्छ। जहाँ जाँदाखेरि पनि म बाहिर देखाउँदिनँ, तर मेरो आँखा रसाइराखेको हुन्छ।
त्यही भएर चस्मा लगाएर हिँड्नुहुन्छ होइन?
बाहिर त म चस्मा लगाएर हिँड्छु।
ओके प्रेम दाई, रात किन हुँदो रहेछ दिन किन हुँदो रहेछ दाई?
प्रेम दाई।
होइन, यो त अब यस्तो भएको हो, यो चाहिँ सबैभन्दा मेन कुरो त स्टोरी अनुसारको गीत जब सेलेक्सन गर्नुभयो नि मिलन सरले, हामीले हेर्दाखेरि नै अब एकदम म्याचिङ गर्ने होइन, हर कुरालाई अब लाग्छ क्या। जस्तो फिल्मको कन्टेन्ट अनुसारको सेलेक्सन, कलाकार सेलेक्सनदेखि लिएर गीत सेलेक्सनदेखि लिएर होइन, सिङ्गरहरूको सेलेक्सनहरू जति पनि भएको छ नि, त्यो कुरामा चाहिँ एकदम 100% सेटिस्फाई हो म होइन। अब पहिलेदेखि हेरेको देखेको कुराहरू हो होइन।
हजुर।
अब जस्तो उहाँ जस्तो सृजना सुब्बा जस्तो भर्सटाइल एक्टर, नेसनल तथा इन्टरनेसनल अवार्ड प्राप्त गरेको कलाकारहरू हामीले हाम्रो मुभीमा सुरुमै हामीले जुन किसिमले चाहिँ सफलता प्राप्त गऱ्यौँ हाम्रो मुभीमा ल्याउनुको लागि, त्यो पनि एउटा हाम्रो एचिभमेन्ट हो होइन। अब उहाँले जुन किसिमले काम गरिराख्नु भएको छ त्यो सफलताले अहिले रिजल्ट पाएको होइन। अब दिन किन हुन्छ रात किन हुन्छ भन्ने कुराहरू त यो मुभीको स्टोरी अनुसार चाहिँ गीत सेलेक्सन गरेर यो हिट गीत सेलेक्सन गर्नुभएकोमा चाहिँ अब र सिङ्गरहरू, म्युजिसियनहरू होइन, लिरिक्स जति पनि गर्नुभएको छ लिरिसिस्टहरूको चाहिँ कामप्रति चाहिँ म एकदम ह्याप्पी छु।
एकदमै।
सर्वप्रथम त उहाँलाई म thanks भन्न चाहन्छु यो सबै कुराहरूको लागि।
प्रेम दाई, जस्तो हल रिपोर्टमा गइरहँदाखेरि सबै तपाईँले अनुभव गर्नु पाइरहनु भएको छ नि, तपाईँ आफू चाहिँ कतिको भावुक हुनुहुन्छ?
होइन, यस्तो हो, अब हामीले त यो मिडियामा हामी धेरै भावुक भयौँ, हेरेर भावुक धेरैचोटि भावुक भइसकेर पनि हामी सेलाएको अहिले त अझै, अथवा कोही सुरुदेखि नै उहाँको स्टोरी देखेर, एन्जेलाको स्टोरी देखेर हामी चाहिँ गर्नुपर्छ केही भन्ने खालको सोच भएको हो नि त।
एक्ज्याक्टली।
हेर्दा हेर्दा रुँदा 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 अब त्यो कुराहरू उसको वास्तविकता बुझ्दा बुझ्दाखेरि चाहिँ अब फिल्म बनाउने भनेपछि हामी कति रुयौँ होला होइन, कति कति हामीले चाहिँ त्यो तयारी गऱ्यौँ होला। अब उहाँ म त सबै कुराहरू पहिलेदेखि 13 वर्षदेखि साँची छु भनेपछि उहाँले स्टोरी सुन्दाखेरि रुनु भएको मान्छे हो।
अनि
उहाँ राइटरहरूसँग चाहिँ बस्दाखेरि उहाँ कतिचोटि भावुक बन्नुभयो, ओहो गजबै रहेछ त स्टोरी भनेर उहाँले चाहिँ एक्सेप्ट गरेको चिज हो नि। म त अझै भन्छु धेरैचोटि हामीले ट्राई गरेर उहाँले एक्सेप्ट गरिसकेपछि ओहो ओहो भनेर भनिराख्नु भएको थियो क्या, भावुक भइराख्नु भएको थियो। उहाँले हरेक चिजहरू एडिट गर्दाखेरि हरेक चिजहरू चाहिँ कम त्यो चाहिँ होइन स्क्रिनमा हेर्दाखेरि उहाँ भावुक भएको देखेर साथीहरू आएर एकछिन 10 मिनटको चाहिँ त्यो क्लिपहरू हेरेर भावुक भएर जानुहुन्थ्यो होइन। मैले अस्ति पनि उल्लेख गरेको थिएँ, हाम्रो ज्योतिराज राई सर यति रुनुभयो होइन। हामीलाई चाहिँ कस्तो लाग्थ्यो भने उहाँ हाम्रो साथी हो, हामीलाई सहानुभूति दिएको होला जस्तो लाग्थ्यो क्या, तर उहाँको रुवाई वास्तविक रहेछ भन्ने कुरो अहिले दर्शकवृन्दबाट चाहिँ जुन किसिमले प्रतिक्रिया आयो नि, त्यसले गर्दाखेरि चाहिँ उहाँ रियल नै भावुक हुनुभएको रहेछ, हामीलाई सपोर्टको लागि मोरलको लागि मात्रै त्यस्तो खालको फिल गर्नुभएको होइन रहेछ भन्ने प्रुभ भएको छ कि।
ओके। अब सृजना दिदीलाई चाहिँ होइन, फिल्म क्षेत्रमा तपाईँको लागि यो एन्जिला मुभी टर्निङ पोइन्ट मान्नुहुन्छ मान्नुहुन्न, कस्तो लाग्छ हजुरलाई यो चाहिँ?
टर्निङ पोइन्ट
यो शब्द कतिको सार्थक होला?
अहिले नै त भनिहाल्न सकिँदैन नि त, समय आउँदैछ, फिल्म चलिरहेकै छ होइन। अनि तर के चाहिँ हो भने मैले लाइफमा कामहरू जति पनि गरेको छु, अनि मैले आफूलाई मजाले काम गर्ने मौका आफू हुन्छ नि त, कति आफूसँग क्षमता हुँदा हुँदैन कति काम गर्न पाइराखेको हुँदैन।
एक्ज्याक्टली।
अनि यो क्यारेक्टरमा चाहिँ म आफैलाई चाहिँ के हुन्छ भने प्रायः चाहिँ म कामहरू हेरिसकेपछि आफूलाई अलिकति हेरेर हेर्नु फेरि डबल त्रिबल हेर्नु म सक्दिनँ, लगभग एकचोटि चाहिँ हेर्नै पर्छ होइन। त्यस पछाडि आफूलाई लाज हुन्छ, यति पर्सेन्ट चाहिँ ठिक भएछ, कति ठाउँमा गर्नुपर्ने रहेछ, कमी कमजोरीहरू जस्तै लाग्छ। तर मैले यो हेरिसकेपछि चाहिँ टर्निङ पोइन्टको चाहिँ म अहिलेलाई भन्न सकिनँ होइन। मलाई के चाहिँ लाग्यो भने यो फिल्म हेरिसकेपछि चाहिँ त्यसरी मलाई लाज चाहिँ लागेन क्या, मेरो कामप्रति मलाई लाज लागेन क्या, ओहो राम्रो गरेको रहेछु, एकदमै हुन्छ नि यो क्यारेक्टरलाई चाहिँ न्याय दिएको छु भन्ने चाहिँ मलाई फिल भयो।
भनिसकेपछि अभियसली होइन। Okay okay, thank you so much.
Okay, thank you so much. अझ बढी माया र सफलता मिल्दै जाओस्, किनभने एकदम धेरै मन पराइराख्नु भएको छ अडियन्सले।
एकदमै।
Thank you so much.
Thank you,
Thank you very much. Thank you, thank you,
Thank you, thank you,
thank you so much.
thank you,
thank you so much.
तपाईँहरू सम्पूर्णलाई thank you भन्न चाहन्छु साथ
thank you,
हाम्रो दर्शकको हाम्रो कुराहरू चाहिँ होइन फेरि पनि नहेर्नु हुने हेर्नु हुने सबै दर्शकहरूमा आज तपाईँहरूले पुर्याइदिइरहनु भएको छ, त्यसको लागि तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
सपोर्टको लागि। दर्शक
हस्, thank you, thank you so much.
Okay, अनुमानित अहिलेसम्म अन्जिलाको कति छ दाइ बजेट?
यो चाहिँ अहिले अस्तिकोसम्म चाहिँ अलिअलि हेरेको थियो, अहिले चाहिँ हामीले हेरेको छैन, भरे बेलुका थाहा होला सबै। अब हामीले चाहिँ 105बाट 190 सो चाहिँ क्रस भइसकेको छ होइन, हाउसफुल छ होइन।
अनुमान गर्नु भएको छ होला। हजुर हजुर,
6 पूर्वतिर हामीले 6 सो सुनेको छौँ, अनि यता चाहिँ आठौँ सो, 8 सो मात्रै 800सम्म सुनेको छौँ भनेपछि सायद मेरो विचारमा सेटिस्फाई नै कलेक्सन भएको होला।
अनुमानित चाहिँ छैन यस्तो।
भरे थाहा होला सायद मेरो विचारमा बेलुकासम्ममा।
ओके, हस्, thank you, thank you.
हस्, thank you, thank you.
thank you.
Thank you, thank you so much.